हेलो, नमस्ते। अब हामी कन्टिन्युसली टेन्स नै पढिराखेको छौँ र हामीले पर्फेक्ट टेन्स पढ्न थालेको छौँ। Present perfect and past perfect हामीले सिध्यायौँ। अब the future perfect tense structure, future perfect टेन्सको structure subject plus shall will plus have plus V3। Perfect भन्ने बित्तिकै जुनै टेन्स भयो भने V3 आउँछ, have has had पनि आउँछ। यो फ्युचर पर्फेक्ट भएकोले त्यो ह्याभको अगाडि विल आउँछ, will have plus V3। र यसको धातुमा एको एका एकी हुनेछ, जस्तो मैले व्यवसाय सुरु गरिसकेको हुनेछु, तिनीहरू यहाँ आइसकेका हुनेछन्, हैन? मैले मेरो पढाइ, मेरो अध्ययन पुरा गरिसकेको हुनेछु। यस्ता पछि के काम पछि भविष्यमा कुन काम पुरा भइसक्या हुनेछ त्यो देखाउनको लागि फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्नुपर्छ। र फ्युचर पर्फेक्ट टेन्सको फर्मुला भनेको, स्ट्रक्चर भनेको जम्मा विल ह्याभमा V3 जोड्ने हो। तिनीहरू आएका हुनेछन् भनौँ भने they will have come हुन्छ। राम आएको हुनेछ भन्दा राम will have come हुन्छ हो। अब मैले जागिर छोडिसकेका हुनेछु भन्दा I will have left my job हुन्छ, मैले मेरो जागिर छोडिसकेको हुनेछु। यस्तो खालको कुरा चाहिँ फ्युचर पर्फेक्ट टेन्समा गरिन्छ। अब नम्बर 1 मा हेरौँ, I will have sent her a letter. मैले उनलाई चिठी पठाएको हुनेछु। यो पठाएको हुनेछु पछिको कुरा हो। पठाइसकेको हुनेछु भने पनि will have sent, पठाएको हुनेछु भने पनि will have sent. I will have sent her a letter. मैले उनलाई चिठी पठाएको हुनेछु अथवा पठाइसकेको हुनेछु। Number 2, he will have come to Nepal. ऊ नेपाल आएको हुनेछ। He will have come to Nepal जान्ने मान्छेले उसले व्यवसाय सुरु गरिसकेका हुनेछ भन्दा he will have started a business भन्न पनि जान्नु पर्यो। उसले तिम्रो पैसा तिरिसकेका हुनेछ, he will have paid your money, तिरिसकेको हुनेछ। ओके, उसले 1 लाख भन्दा बढी कमाइसकेका हुनेछ, he will have earned more than 1 lakh rupees, कमाइसकेको हुनेछ। Okay, number 3, she will have got ready all the things. उनले सबै कुराहरू तयार पारिसकेकी हुनेछिन्। Okay, now let's see the use of the future perfect tense. Future perfect tense को प्रयोग कुन बेला गर्ने त? प्रयोग कति बेला गर्ने भन्ने कुरा जानिएन भने चाहिँ फेरि बोल्ने बेला अथवा लेख्ने बेलामा आउँदैन है, यो चाहिँ कन्फर्म हो नि। प्रयोग कति बेला गर्ने फ्युचर पर्फेक्ट टेन्सको भन्दा future perfect tense is used to express an action that will be completed before a certain period of time in the future. भविष्यको कुनै निश्चित समय अगाडि कुनै काम पुरा भइसकेको हुनेछ भनी व्यक्त गर्नलाई फ्युचर पर्फेक्ट टेन्स प्रयोग गरिन्छ। के भनेको होला यस्तो? भविष्यको कुनै निश्चित समय अगाडि, जस्तो यो वर्षको अन्त्यसम्ममा मैले यस्तो गरिसकेका हुनेछु अथवा जनवरी 15 सम्ममा तिनीहरू यहाँ आइसकेका हुनेछन्। यस्तो कुनै फिक्स समय छ, सर्टेन टाइम, त्योभन्दा अगाडि के काम भइसकेका हुनेछ त, त्यो नै देखाउनको लागि फ्युचर पर्फेक्ट टेन्स प्रयोग हुन्छ। 1 number, they will have come here by 9 PM. तिनीहरू राति 9 बजेसम्ममा यहाँ आइपुगेका हुनेछन्। ओके, अब तपाईले कसैलाई भन्नु पर्यो मैले तपाईँको काम साँझ 6 बजीसम्ममा सिद्ध्याइसकेको हुनेछु। I will have completed, I will have finished, finished बढी हुन्छ। I will have finished your work by 6 PM. मैले साँझ 6 बजीसम्ममा हजुरको काम सिद्ध्याइसकेको हुनेछु। Don't worry, चिन्ता गर्नु पर्दैन। I will have finished your work by 6 PM. मैले 6 बजेसम्म तपाईँको काम सिद्ध्याइसकेको हुनेछु। तपाईँलाई बोसले रिपोर्ट लेख्न दियो, खै तिमीले टाइममा लेख्छौ लेख्दैनौ, के गर्ने हो, भोलि नै चाहिएको छ भन्यो। ल भोलि बिहान 9 बजीसम्ममा मैले रिपोर्ट लेखिसकेका हुन्छु। I will have written the report by 9 AM tomorrow. भोलि बिहान 9 बजेसम्ममा मैले लेखिसकेको हुनेछु। Okay, number 2, by the end of this month I will have started my own business. Business चाहिँ यो महिनाको अन्त्यसम्ममा मैले मेरो आफ्नै व्यवसाय सुरु गरिसकेको हुनेछु। Okay, sorry, negative and questions. He will have completed his master's course. उसले उसको स्नातकोत्तर कोर्स पुरा गरिसकेको हुनेछ। अब यसलाई नेगेटिभ बनाउन यस एउटा अर्को कुरा नै बुझ्नु पर्यो कि विलमा नट कि ह्याभमा नट भन्दाखेरि if there are two auxiliary verbs in a sentence, use first one to make negative or question. Negative अथवा क्वेसन बनाउँदा दुईटा छन् भने पहिलो प्रयोग गर्नुपर्छ। भनेपछि यसको जे जे गर्नु छ विल लगाएर गर्नु पर्यो। He will have completed his master's course. उसले उसको मास्टर्स कोर्स पुरा गरिसकेको हुनेछ भयो। पुरा गरिसकेको हुने छैन भन्नु पर्यो भने he won't have completed his master's course. उसको भनेपछि यहाँ हर त हुँदैन, सरी, यहाँ हिज बनाइदिउँ है, हिज मास्टर्स कोर्स। उसले उसको स्नातकोत्तर कोर्स पुरा गरिसकेको हुने छैन। अब पुरा गरिसकेका हुनेछ त भन्नु पर्यो भने will he have completed his master's course? Will he have completed his master's course? के उसले उसको मास्टर्स कोर्स पुरा गरिसकेको हुनेछ त? अब उसले कुन कोर्स पुरा गरिसकेको हुनेछ, कुन लेभल पुरा गरिसकेको हुनेछ? Which course will he have completed? यहाँ पनि ही बनाइदिउँ। Will he have completed? Which course will he have completed? उसले कुन कोर्स पुरा गरिसकेको हुनेछ? Which level will he have completed? कुन लेभल पुरा गरिसकेको हुनेछ? Okay, in this way, in this video we studied the structure of future perfect tense and use of future perfect tense, negative and questions of future perfect tense. At last, I'd like to wish you best of luck. Thank you.